ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभी हेर्दै हुनुहुन्छ, म सुरक्षा छु तपाईँको साथमा। तपाईँले फ्रेममा देखिसक्नु भएको छ अनि आज मसँग साङ्लो टोली हुनुहुन्छ, पक्कै विराजजी हुनुहुन्न, अरू टोली चाहिँ मसँग हुनुहुन्छ। विशेष रमाइलो कुराकानी गर्नेछौँ। निकिता र विराजजीको अन्तर्वार्ता ठुलो पर्दामा हेरिसक्नु भएको छ, केही डिफ्रेन्ट कुराकानी गर्नेछौँ। कामेश्वरजी, निकिताजी अनि प्रकाशजी हुनुहुन्छ, तिनैजनालाई स्वागत छ।
अनि वर्षाजी पनि हुनुहुन्छ।
Thank you so much.
Thank you so much.
Thank you so much.
वर्षा होइन, म Suraksha
Suraksha
सुरक्षाजी पनि हुनुहुन्छ, sorry.
नामै बिर्सिन थाल्नुभयो।
दाइ अलिकति
Thank you so much.
कस्तो चलिरहेछ व्यापार, बिजनेस सँगसँगै फिल्म?
बा
म अहिले यहाँ एक कलाकार हो, यहाँ फिल्म साङ्लो कुरा गर्न आएको हो, व्यापारको कुरा गर्न आएको हो।
साङ्लो साङ्लो
दुइटै हानिदिनु नि त,
साङ्लोको त्यही त फिल्मको
दुइटै नहान्ने, म त्यस्तो टाइपको व्यापारी होइन नि म।
व्यापारी।
व्यापारीकरण गर्दिनँ। ओके निकिताजी, प्रमोसनमा कति दौडिराख्नु भएको छ, कतिको कस्तो भइरहेछ चाहिँ
Thank you.
हजुर, हेक्टिक भइरहेछ।
फर्स्ट मुभी होइन?
एक्चुली एक्सपेक्टेड थिएन प्रमोसन्स यति हेक्टिक हुन्छ भनेर थाहा थिएन। सो एकदमै टायरिङ पनि भइरहेको हुन्छ, बट सँगसँगै लाइक फर्स्ट प्रोजेक्ट हो भनेर एउटा एक्साइटमेन्ट पनि छ, अनि त्यही भएर मिडियाको अगाडि आउन पनि गाह्रो चाहिँ छैन, रमाइलो भइरहेछ।
रमाइलो लागिरहेछ।
या,
प्रकाशजीको
रमाइलो भइरहेछ।
अब के भन्छ, अपोजिटमा यानि कि हिरोको अपोजिटमा एन्टीमा खेल्नु भएको छ, अहिले लुक वाइज होइन, कमेन्ट वाइज पनि अलिक डिफ्रेन्ट खालको आउँछ नि त।
हजुर हजुर हजुर।
आजकल त हिरोहरूभन्दा अब भिलेनहरूलाई मन पराउने अलिक धेरै छ जमात पनि भनौँ,
त्यही भएर मैले दाढी पालेको।
मलाई त्यस्तै लागिरहेछ।
अब त्यस्तै हो
तपाईँको विचार के छ त्यसमा?
विचार त अब ठिकै हो तपाईँले भनेको कुरा होइन, त्यस मन पराउँ सबैले।
टक्कर दिने खालको पहिला भिलेन भन्ने बित्तिकै अलिक घिनलाग्दो टाइपको होइन, त्यो कपाल पनि उगार्नु पर्ने, देख्दै डर लाग्दो हुने खालको हुन्थ्यो नि त होइन भिलेन।
हजुर हजुर। ए अँ,
तर अहिले चाहिँ ह्यान्डसम भिलेनहरूलाई, हिरोलाई भन्दा भिलेनलाई मन पराउने धेरै हुँदाखेरि कस्तो लाग्दो रहेछ?
एकदमै खुसी लाग्छ। यस्तो हो, भिलेन हिरो भन्ने त मलाई केही पनि छुट्याउनु मन लाग्दैन होइन। एउटा कलाकार भइसकेपछि जुनसुकै पनि गर्न सक्नुपर्छ जस्तो लाग्छ मलाई होइन। अब ठिकै छ, भिलेनमै आइरहेको छु होइन। जो सबैले नै अब यस्तो हो कि एउटा फिल्म गरिसकेपछि सबै त्यही टाइपको हुँदो रहेछ कि त्यही भएर पनि अब त्यस्तो भइरहेछ है।
त्यही प्याटर्नमा।
अब खेल्ने मन त हिरो पनि हुन्छ अरे के, मलाई पनि कुट्ने मन लाग्छ, कति कुटाइ खाने,
बेचारा म
तर यस्तो हो नि त, झन् भिलेन भयो भने धेरै कुट्नु नपाइन्छ नि त, हिरो भयो भने लास्टमा एकचोटि कुट्ने हो होइन।
अनि दर्शकले मन पराउँछ नि त लास्टमा फेरि।
आजकल भिलेन क्यारेक्टरलाई पनि मन पराउनु खोज्नु, दर्शकले मन पराउनु भएको छ, त्यसको अर्थ चाहिँ।
हजुर हजुर।
सो निकिताको एक्सप्रेसन अनि डान्सको एकदम चर्चा छ यति बेला होइन, सबैको मन जितिरहेछ। फर्स्ट मुभीबाट मैले यसरी चर्चा पाउँछु या त्यो सोचेको थिएँ?
I mean interest त पहिल्यैदेखिको हो, सो त्यो इन्ट्रेस्ट सँगसँगै एउटा अपर्च्युनिटी पाएर र अभियसली कसलाई चाहिँ त्यो हामी सबैजना as an artist, as an entertainer अडियन्सको लागि नै गरिरहेका हुन्छौँ होइन। सो राम्रो एप्रिसिएसन, राम्रो फिडब्याकहरू पाइसकेपछि त अभियसली राम्रो त लाग्छ नै। सो एक्सपेक्टेसन्स भन्दा पनि त्यो सङहरू चाहिँ सुट गर्दा नै अब जस्तो choreographers were very happy with my work होइन, सँगसँगै अरू लाइक टेक्निसियन्स टिमहरू पनि जो हुनुहुन्थ्यो उहाँहरूले पनि एकदमै प्रशंसा चाहिँ गरिराख्नु भएको थियो। सो त्यही भएर राम्रो चाहिँ भएको छ भन्ने चाहिँ त्यहीँदेखि थाहा पाएँ, first feedback was from their side, from the team side नै। सो अनि त्यसपछि एडिटिङ रुममा गइसकेपछि त्यहाँ एडिटर्सहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि भन्नुभयो, अनि त्यसपछि अडियन्सदेखि पनि आउँदा रमाइलो फिल भयो।
एउटा क्यारेक्टर आर्टिस्टमा हुनुपर्ने गुण जति मैले कामेश्वरजीमा जहिले पनि पाइरहेको हुन्छु, मैले जहिले तारिफ गर्छु होइन।
Thank you so much.
र यसपालि अब निकितासँग नाचौँ नाचौँ लागेर धेरै छ जना नाच्नु भएको छ आजकल चाहिँ ग्रुपिजममा नाच्ने या ठुलो जमातमा होइन, त्यस्तो हामीलाई पनि नचाए हुन्थ्यो भन्ने तपाईँहरूलाई फिल भएको थियो कि
एकदम त्यो त कसैले नचाउँदैन।
त्यो भएको हो।
भएको थियो? डान्स गर्न कतिको इन्ट्रेस्ट लाग्छ हजुरलाई?
डान्स त अब निकिताजी भएपछि त एकदम लाग्छ इन्ट्रेस्ट, तर त्यो भएन, त्यो सिनै भएन त्यस्तो।
देख्न पाउनु भयो कि पाउनु भएन फिल्ममा निकिताजीलाई?
देख्न पाइनँ नि, उहाँ ड्युटी गइहाल्नुभयो, हामी काठमाडौँमै थियौँ।
डान्स गरेको देख्न पाउनु भएन? कस्तो डान्स गर्नु भएको छ, पर्फर्मेन्स कस्तो गर्नु भएको छ उहाँले?
म उहाँको पर्फर्मेन्सको कायल भइसकेँ। मैले त्यसो कायल नै घायल त छँदैछ, त्योभन्दा माथि यो कायल होइन, ठिक छ कायल, कायल ठिक छ,
के कायल कि घायल? घायल होला तपाईँ। ए कायल हो।
म थाहा छैन, वर्ड नै थाहा छैन मलाई, तर
थाहा छैन वर्ड।
उहाँले बुझ्नु नै भएको छैन त।
कम्प्लिमेन्ट नै जस्तो लाग्यो।
उहाँले नेपाली बिस्तारै बुझ्नुहुन्छ उहाँले।
सो thank you.
अब बुझ्नुहुन्छ तपाईँ, जस्तै उहाँ कातिल डान्स गर्नुहुन्छ होइन, अब बुझ्नुभयो।
काफिल।
त्यही भएर म कायल भइहालेँ डान्सको। चरीले काफल टिप्यो भनेर यो औँला यस्तो चलाएर यस्तो गर्नुभएको, त्यो चाहिँ साह्रै एकदम त्यो जस्ट म्याच सुट गरेको छ। मलाई यस्तो अलिकति के फिल भएको थियो भनेदेखि विराज दाई अनि त्यसपछि निकिता चाण्डक अनि केमिस्ट्रीको स्क्रिनिङ कस्तो देखिन्छ भनेर म त राम्रै देखाएको छ क्या, त्यो आँखाले अड भएको छैन त्यो हेर्दाखेरि होइन। दर्शक हिसाबले हेर्दाखेरि म पूर्ण रूपमा सन्तुष्ट छु एकदम पुरा उहाँको डान्स देखेर।
सन्तुष्ट हुनुभयो तपाईँ? ओके, जस्तो अब धेरै अन्तर्वार्ताहरू आइसकेको छ, अब एउटै एउटै प्रश्नहरू हुन्छ फेरि सबैले, अब हामीले जर्नलिस्टले सोध्ने खालको। आज के गरौँ भने तपाईँले दुईवटा दुईवटा प्रश्न उहाँहरूलाई सोध्ने, सबैले दुई दुईवटा प्रश्न एक अर्कालाई सोध्ने। यदि तपाईँ जर्नलिस्ट हुनुभएको थियो भने, ओके तपाईँ नभए तपाईँ जर्नलिस्ट हुनुभएको थियो भने कस्तो कस्तो प्रश्नहरू गर्नुहुन्थ्यो, हामी पनि हेरौँ न होइन।
त्यो प्रश्न
ल गाह्रो
प्रकाशजीबाट जाउँ।
उहाँलाई सोध्नुपर्ने, मैले के सोधौँ
तपाईँले उहाँलाई दुईवटा, उहाँलाई दुईवटा, एकदम मनमा लागेको, एकदम
त्यस्तो मनमा लाग्यो
या फिल्मसँग रिलेटेड या पर्सनल पनि हुनु पर्यो।
मनैदेखि निकाल।
सोधौँ। साङ्लो चलचित्र गर्दा तपाईँले सबैभन्दा मिस गरेको पार्ट चाहिँ के हो
मिस गरेको
अहिले आएर?
अहिले आएर, लाइक अहिले आएर I think मलाई सबैभन्दा रमाइलो लाग्ने प्रोसेस नै भनेको त्यो सुटिङको प्रोसेस थियो होइन। त्यो पछिको डबिङहरू त अब it's different, तर त्यो सुटिङको प्रोसेस चाहिँ अति रमाइलो लागेको थियो। So I think right now I'm missing the shooting.
हो,
ओके, अब कामेश्वरजीलाई एउटा
फेरि अर्को दाइ के सोधौँ हो?
जे मन लाग्छ सोध्नुहोस् तपाईँ, अब
पर्सनल प्रोफेसनल जो पनि सोध्नु पाइन्छ, छुट छ,
यहाँ सेन्सर हुँदैन।
यस्तो चाहिँ हो र?
यहाँ टेन्सन हुँदैन।
दाइ तपाईँ फेरि मसँग काम गर्न कति एक्साइटेड हुनुहुन्छ दाइ?
हजुर,
नेक्स्ट केही आयो भने अफर त्यस्तो?
म त्यस्तो अफर आयो भने तपाईँसँग काम गर्नलाई जहिले पनि तयार छु म।
हजुर हजुर,
इभन 12 बजे राति पनि म आइदिन्छु काम गर्नलाई तपाईँसँग होइन। त्यसमा तपाईँको तारिफ म के गरौँ, एक्चुअली विराज भट्टले तपाईँलाई पिटिहाल्नुभयो
भाइको तारिफ पनि गर्नु मिल्छ मिल्दैन?
आँखामा आँखा डालेर गर्न सक्नु भएको छैन।
चस्मा खोलेर भन्नुहोस् न अलिकता।
होइन। चस्मा खुल्दैन भाइ, यो घरबाटै लगाएर आएको हो, यो खुल्दैन।
हजुर,
त्यही हो,
तपाईँको तारिफ अब त्यही हो, सुन्नु भएन तपाईँलाई। विराज दाइले पिटिहाल्नुभयो तपाईँलाई, अब के तारिफ गरौँ तपाईँको। ठिक छ, यस्तै पिटाइ खाँदै गर्नुहोस् तपाईँ नयाँ नयाँ फिल्ममा पनि।
पिटाइ मात्र खानुहोस् होइन, नपिट्नुहोस्।
अर्को चान्स छ भने त्यो पनि कोसिस गर्नु होला।
दुई दुईवटा भनेको, दुई दुईवटा
ए अनि
तपाईँहरू सोच्दै गर्नु,
तपाईँसँग सोध्नुपर्ने खासमा
मलाई सोद्धा पनि हुन्छ, ठिक छ।
पत्रकारलाई त केही थाहा हुँदैन यार।
तपाईँलाई विराज दाईसँग काम गर्दा कस्तो अनुभव भयो? उहाँ चाहिँ एउटा कलाकार, एउटा निर्माता, एउटा डिरेक्टर होइन, तपाईँलाई चाहिँ उहाँको कुन पार्ट चाहिँ बेस्ट लाग्यो?
कुन चाहिँ role, like as an actor हो कि त्यो?
डिरेक्टर हो कि कुन चाहिँ पार्ट?
अब एज एन एक्टर त अभियसली भन्नै पर्दैन, he wouldn't have done so many films, उहाँ पपुलर हुनु हुँदैन थियो अगर as an actor काम राम्रो नभएको भए। So as an actor like he is the one होइन। तर except for that I think as a producer, as a director पनि जति जे प्रेसर हुनुपर्ने त्यति देखाउनु भएन एन्ड एकदमै स्मुथली वर्क गर्नुभयो।
यस यस,
लाइक अभियसली कुनै पनि सुटिङ प्रोसेसमा केही न केही अप्ठ्यारो चाहिँ आउँछ, तर एकदमै राम्रोसँग सल्भ गर्ने, एउटा सल्युसन राम्रोसँग ल्याउने र डिसिजन मेकर एकदमै राम्रो र हामी एक्टर्सहरूकोतिर पनि एकदमै लाइक एकदमै calm and patient to work with, so very easy to work with.
अब दाईलाई
हजुर हजुर।
एउटा के छ सोध्नु?
सोध्नुहोस् न, तपाईँलाई मनदेखि लागेको, उहाँले एन्सर नदिनु भएको,
दाई यो दारी चाहिँ किन पाल्नु भएको तपाईँले?
यो सुनिरहेको छु यहाँ कबिर सिंहको फ्रेन्चाइज आइरहेको छ, अनि दारी पालेर यसो म कबिर सिंह हेरेँ, बेचाराले यस्तै दारी पालिदिएको थियो।
चस्मा चेन्ज गर्नु पर्ने के,
चस्मा चाहिँ चेन्ज,
चस्मा चाहिँ भएन।
यो रेबन भयो,
अब यो रेबन ऊ उतातिरको अब इन्डस्ट्री नै फरक छ नि त, त्यत्रो ठुलो मार्केट, यो सानो मार्केट, रेबनले काम चल्छ कि?
सानो चस्मा।
यदि म कबिर सिंहमा सिलेक्ट भएँ भने यही रेबन लगाएर खेल्छु म।
ए
चस्माले पनि इफेक्ट गर्छ नि।
चस्माले पनि इफेक्ट गर्छ नि।
अब निकिताजीको पालो, दुई दुईवटा प्रश्न सोध्नुहुन्छ उहाँहरूले, तपाईँलाई मनमा लागेको आजसम्म तपाईँहरूले कहीँ
उहाँलाई सोध्नुहोस्
I think मलाई उहाँको डायलग एकदमै मन पर्यो, लाइक जुन चाहिँ डायलग डेलिभरी छ होइन, एकदमै क्लिक हुनेवाला छ, सबै अडियन्सले पनि एकदमै मन पराउनु भएको छ।
सोद्धा
सो एकचोटि Dialogue भनिदिनु होला।
Thank you so much. Dialogue यो प्रश्न हो यो?
होइन या
ठिकै छ, उहाँको प्रश्न हो नि त, रिक्वेस्ट हो,
रिक्वेस्ट
जर्नलिस्टले यो पनि सोध्नु भन्नुहुन्छ।
सोध्नु पाएन।
के थियो डायलग? कुन डायलग तपाईँलाई मन पर्यो?
लाली प्रसादको
मेरो नाम हो इन्सपेक्टर लाली प्रसाद गोर्खाली। यो थियो। के थियो, कसरी थियो त्यति बेला?
मलाई मनपर्छ ननभेज
ननभेज गाली र अर्काको साली होइन, यस्तै थियो।
साली के छ नि एउटा
मेरो नाम हो इन्सपेक्टर लाली प्रसाद गोर्खाली, मलाई मनपर्छ ननभेज गाली र अर्काको साली।
बवाल हो,
एकदमै
यस्तै थियो।
यही थियो।
स्ट्रङ डेलिभरी, या एकदमै स्ट्रङ
यो स्ट्रङ डायलग हो यो। ए
डेलिभरी जुन चाहिँ तपाईँले त्यो दिनुभएको छ नि एउटा गरेर त्यो एकदमै प्लस भएको छ बेसिकली।
प्लस भएको छ त्यसमा।
या सो या सो
साली भनेपछि अलिकति अब हुन्छ कि हुँदैन भन्ने डाउटमा ठिक छ, स्ट्रङ।
या अब तपाईँ पनि एउटा डायलग नै भनिदिनु, राम्रो भएको छ।
यो मेरो खोट हो, तेरो मृत्यु पक्का लेख्छु।
यो कस्तो
ल, सो अब एउटा प्रकाशजीलाई होइन, एक्चुली गर्ल्सहरूलाई तपाईँको त्यो वाइट सुट जुन चाहिँ छ एकदमै मन परिरहेछ।
कानमा बोले जस्तो भयो।
मलाई अस्ति नै एकजना जर्नलिस्ट हो, एकजना जर्नलिस्टले नै she was like, ओ कस्तो ह्यान्डसम भिलेन यो भनेर। So how do you feel about it?
जसले भन्यो मलाई याद पनि आइसक्यो।
त्यसरी त मलाई भनेको छैन होइन, तपाईँलाई भनेछ, उहाँलाई चाहिँ thank you so much भन्ने है। अब यस्तो हो, त्यही हो, खुसी लाग्छ होइन, त्यो त्यही कसैले राम्रो भनिदियोस्, हामीले काम गर्ने नै त्यसको लागि त हो नि होइन, एउटा मन पराइदियोस्, उसको काम मन पराओस् होइन, त्यो खुसी लाग्छ, अरू के लाग्नु र, त्यही हो।
ल, ओके, now to him, के सोध्नु? ओके, तपाईँ आफ्नो क्यारेक्टर्सहरू कसरी प्रिपेयर गर्नुहुन्छ?
Oh God, this is big question. सधैँभरि यो क्वेसनलाई म जस्टिफाई गर्नै सक्दिनँ। यो क्यारेक्टर भन्ने कुरो मलाई लास्ट गाह्रो लाग्छ सबभन्दा पहिलो कुरो। अनि जुन जुन सजिलो क्यारेक्टर हुन्छ, हो यो म गर्न सक्छु हुन्छ नि, त्यो मात्रै गर्ने अहिलेसम्मको प्रयासमा। जस्तो हार्ड चाहिँ अहिले मलाई कसैले यो चाहिँ बवाल क्यारेक्टर छ, तेरो लागि टेन्सन छ भन्ने टाइपमा चाहिँ म क्यारेक्टर गर्दिनँ त्यस्तो भनिदियो भने जुन जुन सजिलो हुन्छ। अब जस्तै अब एउटा लाली प्रसाद गोर्खाली क्यारेक्टर के नै छ र, एउटा पुलिसको रोल गरे पनि हो, फेरि गरिदिउँ न त, फरक यति मात्रै छ कि दाइ वर्दी नदिनु होला भन्ने टाइपको कुराहरू भयो। एक त क्यारेक्टर म त्यहीँ बनाइहालेँ कि वर्दी दियो भने फेरि झुर भइहाल्छ होइन, वर्दी दिएन भने जेस अलिकति जेस फाल्तु टाइपमा पनि जान सकिन्छ भन्ने टाइपको कुराहरू। र डिरेक्टर जब मसँग ऊहरू कुराहरू राख्नुहुन्छ, न्यारेसन गर्नुहुन्छ स्टोरी, अनि त्यति बेलादेखि नै म ल दाइ म यस्तो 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 भन्न थालेपछि उहाँहरूले ल हँ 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 भनिदिएपछि पुग्यो, मेरो क्यारेक्टर भइहाल्यो।
ओके, वान मोर क्वेसन है, तपाईँले पहिला पनि इन्सपेक्टरको रोल गर्नुभएको छ होइन, सो कसरी डिफ्रेन्ट गर्नुभएको छ यो रोललाई?
यस प्लिज। होइन, डिफ्रेन्ट अब स्टोरी वाइज नै डिफ्रेन्ट भइहाल्छ होइन। स्टोरी नै अब कुनै फिल्मको अब इन्सपेक्टर छ, अब त्यो कस्तो छ भन्ने टाइपको अब होल कहानी स्क्रिप्ट, त्यही भएर स्क्रिप्ट लिइन्छ हातमा, पहिला स्क्रिप्ट चाहियो, पढ्छु होइन। अब मेरो बाहेक अरू अरूको भूमिका कस्तो छ, को कतिसम्मको पानीमा छ भन्ने टाइपको कुराहरू होइन, यो टाइपको कुराहरू बुझ्न जरुरी छ पहिला। अनि आफू कति पानीमा छिर्ने त, कतिसम्म बस्ने त होइन भन्ने टाइपको के हुन्छ, आफ्नो ज्ञात हुन्छ पहिला। त्यही हो, सिम्पल।
ल म एउटा क्वेसन सोध्छु, तपाईँ चाहिँ कुन पानीमा हुनुहुन्छ दाइ?
म यस्तो हुन्छ, त्यो सब खोलाको पानी फरक फरक हुन्छ नि त होइन, कसैमा त्यो थाहा अहिलेसम्म अब कति
कुन खोलाको हो तपाईँ? बागमतीको हो कि भेरीको हो कि कर्णालीको?
यो यस्तो छ, लगभग जति पनि भएको छ अब त्यो राजा रानी अब भेरीतिर परिहाल्यो, अब नामै भन्दाखेरि होइन, कोही बागमतीतिर पनि परे, कोही यसो
ठुलो खोलाको? तपाईँ चाहिँ कुनमा कुरा नभन्नु तपाईँ।
म लगभग सबमा हात धोइसकेको छु म।
ए धोइसक्नु भएको छ उहाँले बागमतीमा धुनु भएको छ, बागमतीमा।
अन्तिममा आएर बागमतीमा हात धोएर चाहिँ उ गर्नु भएको छ भनेर।
बागमतीको साइडमा माछा पनि छ।
ए हो, त्यही भएर सोधेँ कि।
ओ अब कामेश्वरजीको पालो,
हजुर प्लिज, के अब फेरि
कृपया तपाईँले
ए वा,
म क्वेसन गर्नुपर्ने
हजुर एकदम एकदम क्वेसनको प्रहार गर्नु पऱ्यो, पसिना निस्किनु पऱ्यो,
होइन? त्यस्तो त नगरौँ, जाडो छ, एकछिनमा चिसो भइहाल्छ।
त्यही भएर पसिना निकाल्नु भने
पहिला म अब के क्वेसन गरौँ म अब लगभग प्रकाशजीसँग पनि, प्रकाश शाह, प्रकाशजीसँग मेरो फर्स्ट भेट भएको यही फिल्ममा होइन, यही फिल्मको उसले गर्दाखेरि भेट भएको। योभन्दा पहिला उहाँ चाहिँ अब धेरै फिल्ममा काम गरिसक्नु भएको पनि सुनेको थिएँ मैले, तर फिल्म तपाईँको हेर्न पाएको छैन। अनि मलाई विराज दाइले पनि भन्नुभयो कि मेन भिलेनमा प्रकाश शाह भन्ने छ, अनि को हुनुहुन्छ उहाँ भन्दाखेरि यस्तो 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 फिल्ममा हो भनेर। अनि पछि मैले तपाईँको प्रोफाइलहरू थाहा पाएँ कि तपाईँ मिस्टर इन्टरनेसनल हन्ट कि के समथिङ होइन, त्यो पनि ज्यान पनि तपाईँको हेरेँ, अब यो त विराज भट्टको लागि टक्कर दिन्छ भन्ने टाइपको कुराहरू पनि भयो। तर मलाई एउटा कुरा समझमा आएन कि सेटमा तपाईँ विराज भट्टको अगाडि किन फिका पर्नुहुन्थ्यो जहिले पनि, किन मतलब कि तपाईँको एनर्जी किन डाउन हुन्थ्यो? पिटाइ खाएर या के मतलब त्यस्तै पिटाइ खाने सिन भएर के के त्यस्तो?
देख्दै डर लाग्थ्यो होइन, के हो?
यो क्वेसन हो।
यो काइन्ड अफ क्वेसन
ए यस्तो हो, अब हिरो भन्ने बित्तिकै दिमागमा के हुन्छ भने कुट्नै पर्छ, भिलेन भन्ने बित्तिकै कुटै खानै पर्छ, त्यही भएर मैले कुटै खाइदिएको
होइन। यस्तो मैले एउटा फिल्म
खाइदिएको। दाइले यस्तो, दाइले चाहिँ तैँले कुटै खानै पर्छ भन्नुभएको थियो होइन, तर म दाइले म पनि कुट्न सक्थेँ, तर स्क्रिनमा कुटै खाने थियो, त्यो कुटै खाएको।
अनि कुटाइ खानुभन्दा पहिला के खानुहुन्थ्यो तपाईँ? जस्तै कि त्यहाँ मेसको व्यवस्था थियो, एनर्जी दाइले यति खाएपछि यति पिटाइसम्म सहन सकिन्छ भन्ने टाइपको क्वेसनहरू थियो कि थिएन?
रियलमै कुटाइ खानुभयो कि अलिअलि लायो कि लायो?
होइन, मैले रियलमै कुटाइ खाएको छु, दाइलाई थाहा छ होइन, निकितालाई पनि थाहा छ है, उसलाई पनि थाहा छ।
निकिता त हाँसिरहनु भएको थियो त्यति बेला।
मलाई दाइले बिहान थाहा छ नि तपाईँलाई, 5वटा अन्डा, त्यसपछि के थियो, सलाद थियो, तैँले कुटाइ खान्छस् त्यही भएर खाइराख भनिराख्नु भएको थियो कि, त्यही भएर खान्थ्यो भने।
5वटा अन्डा थियो, सलाद। Oh, thank you so much.
अन्डा खुवाइ खुवाइ पिटाइ
खोइ खोइ खोइ
निकिताजी, तपाईँ अब मिस नेपाल, म एउटा क्वेसन सोध्न चाहन्छु, एकदम thank you तपाईँले यो मौका दिनुभयो। तपाईँ मसँग किन डिस्टेन्स मेन्टेन गर्नुहुन्छ?
हुन्न,
म एकदम फिल गरेँ तपाईँ हो कि होइन भन्नुहोस्। तपाईँ म सुटिङमा पनि हेरेर तपाईँ एकदम टाढा टाढा भाग्ने, मेरो कुरा सुन्ने अनि टाढा के
किन दाइसँग डर लाग्छ?
भिलेन त उहाँ हो कि क्या हो, त्यसो भए म चाहिँ होइन रहेछु, तपाईँ होला
वाइ तपाईँ किन डिस्टेन्स मेन्टेन गर्नुहुन्छ मसँग?
त्यस्तो होइन, it's just like आफ्नो नो कन्सियसली होइन, लाइक मलाई जता बस्नु मन लाग्छ म त्यहीँ
फेरि झुटो बोल्नु म त, फेरि झुटो।
त्यतै
गएर बस्छु होइन। सो अब अहिले फोनमा
अनि त्यो खालि विराज दाईको साइडमा बसेर भएन नि त।
अब ठिकै छ, जोसँग कम्फर्टेबल फिल हुन्छ। म विराज दाईसँग पहिले जिममा रिहर्सल्सहरूमा पनि सँगै हुन्थेँ, सो उहाँसँग मलाई कम्फर्टेबल फिल हुन्छ नि, त्यही भएर
हो,
अनि मसँग भएन।
म see I am a reserved person, मलाई खुल्नुमा टाइम लाग्छ।
तपाईँ मभन्दा रिजर्भ हो तपाईँ।
म धेरै
म है, म कति रिजर्भ मान्छे थिएँ है, उहाँलाई थाहा छ।
अब हुनुहुन्थ्यो, अहिले अब मेरो त्यो फर्स्ट नै हो, त्यही भएर सायद म यति रिजर्भ छु।
तपाईँ यतिसम्म त खुले हुन्थ्यो नि त्यति बेला होइन, कमसेकम
खोज्नु भएन हो,
ठिकै छ, बिस्तारै हुन्छ,
गाह्रो बनाइदिनु भयो क्वेसन सोधेर।
बिस्तारै छैन, गाह्रो छैन।
गाह्रो केही छैन, लाइक it's पर्सनल त्यो कम्फर्ट लेभल हो।
After all she is Miss Nepal holder होइन, धेरै इन्टेलेक्चुअलिटी के भन्छ त्यही इन्टेलेक्चुअलिटी होइन, बौद्धिकता उहाँको क्षमताहरू म एकदम टाइम टाइममा कुरा गरेर बुझ्न खोज्थेँ कतिसम्मको बौद्धिकता छ भनेर होइन। म फिल पाएँ, मलाई लास्टमा फिल भयो निकिताजी कि तपाईँ ब्युटी विथ ब्रेन हुनुहुन्छ। Thank you. अनि अर्को एउटा क्वेसन बाँकी छ मलाई। तपाईँ के अरे त्यो डान्स गर्ने बेलामा तपाईँ मतलब कि सेटमा जाँदाखेरि नस्ता वस्ता खाएर जानुहुन्थ्यो कि हुन्थेन? किनभने तपाईँको सब लुगाहरू ढिला ढिला देखिन्थ्यो म त्यहाँ, अलिकति खाएर गएको भए अलिकति त्यो
क्वेसन सोधे हो कि बिल्ला कुरा
म कपडाहरू देखेर बिस सिरियसली तपाईँको सब कपडाहरू लुज भइहाल्थ्यो त्यहाँ। मलाई बिचरा खाना पनि एकदम डान्सको उसमा दुब्लायो कि क्या हो भन्ने टाइपमा भएको थियो।
डान्समा कुनैमा पनि यस्तो एउटा मात्र डेनिमको चाहिँ अलिकति स्ट्रेटवाला थियो होइन, त्यो डिजाइन नै त्यस्तै हो। बाँकी I don't think कुनै लुज लुज थियो। I think everything was fit. Yeah, everything was fit. अब गाउन मैले लगाएँ, लेहेङ्गा Is pattern, उसको प्याटर्न नै त्यही हो, लुज हुने, यता माथिदेखि टाइट हुने।
त्यो लेहेङ्गा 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 गाउनहरू। ओ sorry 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 sorry, डेनिम चाहिँ ठिक थियो।
डेनिम स्ट्रेट थियो, सो डेनिम चाहिँ अलिकति लुज हुन्छ, except for that I think बाँकी सबै त फिट नै थियो। मैले गाउन लगाएँ, मैले अर्को एउटा प्ले सुट टाइपको लगाएँ, अनि एउटा जिन्स र टप, क्रप टप जस्तो लगाएको थिएँ, सबै फिट नै थियो।
फिट थियो। After all you're fit and fine हुनुहुन्छ होइन।
The dress fit me.
अनि तपाईँको एउटा डायलग मलाई मन परेको फिल्ममा, किनभने त्यो सेटमा म पनि थिएँ होइन। अनि म आउँदाखेरि म त्यति बेला तपाईँको सेट चलिरहेको थियो, म लगभग बिहान 11 बजे पुगेको थिएँ र मेरो 4 बजीतिर मेरो टेक भयो। त्योभन्दा पहिला तपाईँको सेट चलिरहेको थियो, म बसिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि तपाईँको एउटा डायलग थियो जुन मलाई एकदम टची, फर्स्ट टाइम तपाईँको डायलग मैले सुनेको थिएँ, तपाईँलाई याद होला। तपाईँले भिलेनलाई आँखाबाट आँसु पुछेर अनि आँखामा जुन क्रोध देखाउनु भएको छ, जुन आगो देखाउनु भएको छ, देखाएर पुरा घृणित अनुहारले उसलाई हेरेर बसिराख्ने बेलामा के भन्नुभएको थियो, तँलाई तेरो काललाई भेट्न किन हतार भन्ने त्यो डायलग एकचोटि प्लिज।
ए ट्रेलरवाला,
के भन्नु तँलाई?
ट्रेलरवाला
ए तँलाई आफ्नो काललाई भेट्न किन यति हतार, नर्मल नै थियो।
त्यो बेला पनि खाना खानुभएको थियो किन? अलिक जोडले भन्नुहोस् न।
अब मेरो भोइसको क्वालिटी नै यति हो, I can't speak high, so I spoke in the same level, same लेभलमा।
होइन, तर त्यहाँ पहिला फेरि एकचोटि सुनेन मैले क्या।
जोसो भन्थ्यो नि त,
तँलाई आफ्नो काललाई भेट्न किन यति हतार, मैले यसरी नै भनेँ।
ओके,
ताली खतरा।
फर्स्ट मुभीमा यति धेरै तारिफ पाउनु भनेको निकिताले होइन, एकदम तारिफको काबिल, एकदम ट्यालेन्टेड।
एकदम तारिफको काबिल हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि पनि धेरैजनाको माया पाउनु भएको छ उहाँले र साङ्लोमा पनि उहाँको कामको, सबैको कामको, अभिनयको तारिफ हुनेछ र फिल्मले राम्रो गर्नेछ होइन। सो प्रकाशजी, साङ्लो गर्दाको अनुभव छोटकरीमा कस्तो रह्यो ओभरअल चाहिँ, विशेष गरेर सुटिङदेखि लिएर अब अन्डाको कहानी त आइहाल्यो होइन, विराजजीसँग, अब विराजजीको कमब्याक लामो समयपछि होइन, निकितासँगको, कामेश्वरजीसँगको।
फर्स्टमा म विराज दाईलाई thank you so much भन्न चाहन्छु होइन, किनभने विराज दाईको फिल्म हेरेर हुर्केको मान्छे हामीहरू होइन। म कहिले पनि सोचेको थिएन मैले दाइसँग काम गर्न पाउँछु भनेर होइन। अनि त्यही हो, साइन गरिसकेपछि सेटमा गयो, फर्स्ट डे निकितालाई चिनेँ होइन, एकदमै राम्रो मान्छे छ होइन, भित्रदेखि धेरै कुरा बुझेको छ उसले। त्यसपछि कामेश्वर दाईसँग पनि फर्स्ट टाइम भेट भयो, सबैसँग फर्स्ट टाइम, विराज दाईसँग सबैसँग फर्स्ट टाइम भेट भयो होइन। सबैजना एकदमै हेल्पफुल होइन, एकदम सहयोगी भावना भएको होइन। ऊ नयाँ भए पनि नयाँ न एकदमै पुरानो जस्तो एकदमै त्यो अनुसारको ट्रिट गर्थ्यो होइन। विराज दाईसँग एउटा यति धेरै क्षमता छ होइन, जुन एउटा एक्टरमा हुनुपर्ने छ नि, उहाँ त एउटा स्टार मान्छे होइन। उहाँले हामीहरूलाई यसरी काम गराउनु भयो जुन हुन्छ नि, अहिले पनि म धेरै कुरा उहाँले सिकाउनु भयो कि अहिले पनि मलाई दाइले फेरि अर्को फिल्ममा पनि अफर गरिदिएको भए म केही कुरा सिक्न पाउँथेँ कि भन्ने चाहिँ सोध्छु होइन। त्यही हो, समग्रमा भन्दाखेरि जस माहौल चाहिँ एकदमै रमाइलो, सुटिङ सकेको थाहै भएन है, थाहै भएन।
थाहै भएन।
दाइ पनि एकदमै रमाइलो मान्छे, जहिले पनि जोक गरिराख्ने होइन। ऊ चाहिँ बेसी सुन्थ्यो होइन, यस्तो बुझ्थ्यो कि उसले ए यसरी हुन्छ होइन। एकदमै उसले चाहिँ केही कुरा सिकौँ भन्ने चाहिँ उसलाई लाग्थ्यो कि, त्यतिखेर पनि भन्थेँ होइन। उसले चाहिँ एकदमै यो एकदमै होइन, ऊ अहिले पनि त्यस्तै छ, कम बोल्छ होइन, मान्छेको आफ्नो नेचर हुन्छ।
I'm in learning phase भनौँ न,
उहाँ चाहिँ हल्का सटायर टाइप दिनुहुन्छ होइन, तर एकदम मिठो दिनुहुन्छ उहाँले।
जसको उहाँको एकदम माने जसलाई पनि आफ्नो मानेर भन्ने।
उहाँ फेरि एकदमै खुल्नु, उहाँ एकदमै खुल्नुहुन्छ होइन।
हजुर।
समग्रमा सबै टेक्निसियन, सबै आर्टिस्ट, फाइटरहरू एकदमै होइन, हामीले जस यो मुभीमा काम गर्दा त्यस्तो केही पनि प्रेसर भएन कि दाइले एकदम हामीलाई पुरै खोलिदिनु भयो क्या।
फाइटरहरू यो सब दाइले विराज दाइले ह्यान्डल गर्नुभएको
दाइले चाहिँ के भन्नुभयो भने तैँले यति गर्नुपर्छ होइन, तैँले यतिमा खुम्चेर बस्नुपर्छ थिएन कि। दाइले एउटा ऊ भन्नुहुन्थ्यो होइन, तैँले तेरो चाहिँ यति हो, यसरी चाहिँ गर्ने हो भन्नुहुन्थ्यो, त्यसपछि आफैले गर्ने थियो क्या। अनि दाइसँग धेरै कुरा सिक्न मौका पाएँ होइन। Thank you so much भन्न चाहन्छु।
सो निकिता, कस्तो सोच्नु भएको थियो फिल्म इन्डस्ट्रीलाई होइन, अनि यहाँ क्षेत्रमा नआउँदा कस्तो पाउनुभयो तपाईँले?
त्यस्तो मैले केही एक्सपेक्टेसन्स राखेको थिएन होइन। अभियसली कोही कोही अब इन्डस्ट्री पिपललाई भेट्दा कोही कोही चाहिँ राम्रो नलागेर पनि निस्किन खोज्ने त्यस्तो पनि मैले सुनेको छु। बट मेरो चाहिँ अब जुन चाहिँ फर्स्ट टिम भेटाएँ मैले, साङ्लोको एन्टायर टिम, त्यो एकदमै राम्रो पाएँ र I don't think मलाई चाहिँ केही त्यस्तो नेगेटिभ एक्सपिरियन्स भयो जस्तो लाग्दैन। सो रमाइलो भयो, complete shooting and the whole process नै रमाइलो भयो। अब छिटै त्यो यसको आउटपुट पनि आउन लागेको छ, so I am excited for it.
साङ्लो के कारणले अलिक डिफ्रेन्ट छ जस्तो लाग्छ दाइ हजुरलाई अरू चलचित्रभन्दा?
मलाई डिफ्रेन्ट छ भनेर कसले भन्यो तपाईँलाई? डिफ्रेन्ट लाग्छ
मैले सोधेँ
सोध्नुभयो,
तपाईँलाई? डिफ्रेन्ट लाग्यो?
होइन, अलिक डिफ्रेन्ट खालको केही रिजनले गर्नु पनि भयो होला तपाईँले होइन?
यसको रिजन सबभन्दा बिग मलाई के लाग्यो भनेदेखि, बिग रिजन सबभन्दा पहिला कि विराज दाई नै लाग्यो क्या। सबभन्दा पहिला कुरो विराज दाई यसलाई डिफ्रेन्ट बनाउनु भएको छ, किनभने उहाँको एनर्जी लेभल होइन, एउटा फिल्मलाई जसरी उहाँले आफ्नो दिमागमा सोच्नु भएको छ त्यसरी फिल्म बनाउनु भयो, त्यसरी नै बनाइदिनु भयो उहाँले। यसले गर्दा मलाई डिफ्रेन्ट लाग्यो। विराज दाई अरू अरूको निर्देशनमा काम गर्दाखेरिको सिकेका कुराहरू सब यो फिल्ममा हाल्नुभयो उहाँले होइन। उहाँले पनि धेरै सिकेरै धेरै बुझेरै, र सबभन्दा अर्को के लाग्यो भनेदेखि त्यति सिकेर उहाँले केसम्म गरिदिनु भयो भनेदेखि प्रोडक्सन पनि हानिदिनु भयो तपाईँको होइन, डिरेक्सन पनि हानिदिनु भयो र एक्टर पनि एज अ लिड क्यारेक्टर पनि हानिदिनु भयो। अलिक क्षमतावान मान्छेले मात्रै आँट्छ कि।
आर्ट पनि हुनु पऱ्यो गर्नलाई होइन,
अब यति कुरा सिक्नलाई विराज दाईलाई कमसेकम 50-54 वर्ष लाग्यो होइन यो। अनि त्यो कुरोले मलाई डिफ्रेन्ट लागेको। अदरवाइज तपाईँ फिल्ममा अर्को डान्स हेर्नुहोस् दाइको होइन, साक्षी हुनुहुन्छ यहाँ निकिताजी, सँगै डान्स गर्ने मान्छे, डान्सको लेभल हेर्नुहोस् उहाँको, अहिले पनि एउटा 16 वर्षको ठिटो नाचे जस्तो छ। एक्सन हेर्दाखेरि हुन्छ नि होइन, मलाई अब त्यो टोनी जानी बिर्सेँ क्या म, यसो एकछिन त टोनी जा बिर्सेँ म, ए दाइ अहिले पनि हान्दो रहेछ यार, कस्तो लात हान्ने हेरौँ न। एक त पहिला पहिला थियो नि त, पहिला पहिला हो जवानी छ हानिरहेछ, बुढेसकालमा हेरौँला नि भन्ने टाइपको कुराहरू थियो, तर अहिले पनि त्यो त्यही छ, त्यही इनर्जी लेभल छ। अनि त्यस्तो जोस जागरले बनाएको फिल्म चाहिँ के हुन्छ भनेदेखि मान्छेले जस फिल्म हो होइन, धेरै केही फरक छैन, फिल्मभन्दा फरक छैन होइन, अब फिल्मैभन्दा फरक छैन क्या। फरक यो कारणले छ कि एउटा प्रयास देखाउन, एउटा हिरोइजम देखाउने ठाउँमा विराज दाई कहीँ पनि चुक्नु भएको छैन, त यस कारणले पनि मलाई फरक लाग्यो।
त्यस कारणले गर्दाखेरि साङ्लो हेर्नुपर्छ,
हेर्नुपर्छ, माग्छु
त्यस कारणले मात्रै होइन, इन्टरटेनिङ छ, सब कुरो छ, प्याकेज छ, फुल प्याकेज छ, एक्सनदेखि ड्रामादेखि सब कुरोहरू छ।
फिल्ममा हुनुपर्ने सम्पूर्ण कुरो छ।
निकिताजी हुनुहुन्छ त्यसमा,
ओके, निकिता चाहिँ फेरि एकदम ट्यालेन्टेड, उहाँलाई गीत गाउन पनि एकदमै मिठो स्वरको धनी हुनुहुन्छ उहाँ होइन।
साह्रै त्यो पनि मनपर्छ उहाँको।
थोरै सुन्छौँ हामी यदि घाँटी ठिक छ भने निकिताको साङ्लोको।
सानो गीत
साङ्लो।
रुबस त्यो हेराइले बिजुली सर्दा, बिजुली सर्दा, झन्डै म त गुल्टेको आँखा मार्दा, तिमीले आँखा मार्दा, तिमीले आँखा मार्दा, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै, झ्याम्मै आँखा झ्याम्मै झन्डै मार्यो आमै।
आवाज मिठो रहेछ।
सो चलचित्र अब रिलिजको सङ्घारमै छ भनौँ होइन, अडियन्सलाई हलसम्म आउनको लागि आह्वान गर्नुपर्छ, के छ तपाईँको तर्फबाट विशेष गरेर?
अब गीत पनि गाउँदै हुनुहुन्छ तपाईँले।
माघ 24मा रिलिज हुँदैछ साङ्लो। सबैले आएर 2 घन्टा उहाँले इन्टरटेनमेन्ट पाउनुहुन्छ होइन। फिल्म हेर्न आउनुहोस्, धेरै सोचेर नआउनुहोस् होइन। एउटा 2 घन्टा मैले जस रमाइलो फन होइन, आउनुहोस्, रमाइलो छ फिल्म, त्यही भन्न चाहन्छु।
निकिताको तर्फबाट,
मेरो पहिलो चलचित्र हो साङ्लो। सो डेफिनेटली जुन किसिमको एउटा ट्रेलर र सङ्ग्सहरूमा जुन किसिमको हामीले प्रतिक्रियाहरू पाएको छौँ, त्यसले एकदमै त्यो एकदमै एन्करेजिङ रहेको छ हाम्रो लागि। सो त्यो सङ्ग्सहरूको थ्रु नै like you know it's gonna be a very entertaining movie छ। कतै पनि त्यो बोर हुने ठाउँ छैन होइन। सो I feel like तपाईँहरू आएर हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
कामेश्वरजी हजुरको तर्फबाट?
मेरो तर्फबाट पनि यही छ, यही रिक्वेस्ट उहाँहरूले भनि नै हाल्नुभयो। मैले अघि पनि धेरै कुराहरू भनिसकेँ फिल्मको बारेमा। म खासमा यति बोल्दिनँ फिल्मको बारेमा, तर यो एक्चुअली विराज दाईको एनर्जी लेभल देखेर म नतमस्तक भएको छु होइन, नतमस्तक छु म पुरा। र विराज दाईलाई अब एकचोटि फेरि हेर्नुपर्छ
माघ 24।
माघ 24मा।
त्यसै 24मा एकदमै चलचित्रले सफलताको शिखरमा पुगोस्, ओपनिङ बम्पर ओपनिङ गरोस् र सबैजनालाई मन पनि परोस् सबैहरूको काम होइन, तपाईँहरूको काम विशेष गरेर चलचित्र सफलताको धेरै धेरै शुभकामना दिन चाहेँ।
धन्यवाद
Thank
Thank you so much,
तपाईँलाई,
you, thank you,
thank you.
अनि समयको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई।
तपाईँको मुखमा सरस्वतीको बास होस्।
thank you.